सर नमस्कार, यहाँलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब समसामयिक प्रसङ्गमा रहेर कुराकानी गर्नुपर्दा अहिले चैत्र 15 गतेको तिनकुने घटना पछाडि विकसित राजनीतिक घटनाक्रम हेर्ने हो भने जसरी राजसंस्था समर्थकहरू सलबलाएको स्थिति त्यसलाई पूर्णतया दबाएर राख्न सरकार सफल भएको हो कि भन्ने कोणबाट पनि एक थरीले व्याख्या गरिरहेका छन् र अर्का थरीले भनिरहेका छन् होइन यो आन्दोलन सकिएको छैन, यो आन्दोलन त जारी रहन्छ भनेर पनि भनिरहेका छन्। त्यसको केही प्रारब्ध अस्ति 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भृकुटी मण्डपमा जुन कार्यक्रम गर्यो त्यहाँ समग्र राजावादीहरूलाई एकत्रित गरेको देखियो। अब यो घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ, नजिकबाट हेरिरहनु भएको छ तपाईँले त अबका गतिविधिहरू के हुन सक्छन्, के राजसंस्थावादीहरूको आन्दोलनले मूर्त रूप लिन सक्ला या नसक्ला, के देख्नुहुन्छ?
यसलाई फरक फरक कोणबाट बुझ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर।
सबभन्दा पहिला त मैले पहिलादेखि भन्दै आएको हो कि जस्तो, किनकि तिनकुने घटनाको भित्रमा जाँदैन, तर तिनकुनेको घटना भनेको तिनकुनेको कार्यक्रम भनेको राजनीतिक कार्यक्रम हो नि त।
हजुर हो
राजनीतिक कार्यक्रमभित्र केही आपराधिक कुराहरू भयो होला त्यहाँ, होइन? तर त्यो पछिको अवस्था मैले के देखेँ भनेपछि सरकारले त्यो कार्यक्रमलाई र इभन त्यो राजावादी जुन विचार छ नि त्यसलाई नै अपराधीकरण गर्न खोजेको मैले देखेँ कि, जुन कि इन्टायरली गलत हो भन्छु म। किन गलत हो भनेपछि अब जस्तै राप्रपा अहिले संसदमा आएको छ नि त, राप्रपा भनेको तपाईँको अवैधानिक पार्टी होइन नि, देशको अहिले राष्ट्रको मलाई लाग्छ 5 नम्बरको स्ट्रेन्थ भएको पार्टी हो, राष्ट्रिय पार्टी हो, होइन?
हो, समग्र रूपमा हेर्ने भने चौथो शक्ति हो र प्रदेश संरचनादेखि लिएर यावत कुरा हेर्ने हो भने चौथो शक्ति।
चौथो हो, चौथो शक्ति हो। फेरि त्यो पनि कस्तो भनेपछि तपाईँको निर्वाचन आयोगमा दर्ता भएर आफ्नो विचारसहित दर्ता भएर तपाईँको 14वटा सिट संसदमा लिएर आएको पार्टी हो, होइन? किनकि त्यो विचार छ कि एउटा विचारको हामीले के हुन्छ भनेपछि विचार हराउँदैन कहिले पनि, कुनै विचार पनि, विचार तपाईँको साइकल गरिरहेको छ। अब कुनै बेला त्यो विचार तल गएको थियो होला, तर अहिले विचार फेरि सर्फेसमा आएको छ, होइन? र अहिलेको सबभन्दा कारण पनि के हो जस्तो मलाई लाग्छ भनेपछि अहिलेको राजनीतिक व्यवस्थाभन्दा पनि अहिलेका जुन नेताहरू छन्, खास गरी जसले सत्ता चलाइराख्नु भएको छ बाँडचुँडमा, उनीहरूबाट जनता त्रस्त छन् कि अहिले, किनकि करप्सनको इस्युजहरू तपाईँले हेर्नु भएको छ, खुलेआम करप्सन छ, होइन? र सबभन्दा ठुलो कुरा तपाईँको सर्भिस डेलिभरीको कुराहरू के, किनकि मसँग लाइसेन्स रिन्यू गरेको तपाईँको अर्को लाइसेन्स रिन्यू गर्ने टाइम आइसक्यो, अहिलेसम्म हातमा कार्ड फेला परेको छैन। नागरिकताका इस्युजहरू होलान्, पासपोर्टका इस्युजहरू होलान्, या सर्भिस डेलिभरीका जुन कुराहरू गर्छ त्यो इस्युजहरू होला, करप्सनका इस्युजहरू होला, बढ्दो महँगीका कुराहरू छन्, होइन?
बढ्दो महँगीका इस्युजहरू
र बेरोजगारीका कुराहरू छन्। यी यावत कुराले गर्दा कस्तो भइदियो भनेपछि जनता अहिले त्रस्त छन् कि अहिलेको जुन राजनीतिक दलहरूबाट उनीहरूले अनुहार खोजिरहेछन्। अनुहार खोज्दै जाने क्रममा कहीँ राजाको अनुहारलाई मन पराएका हुन् कि, म भन्दैन त्यो अहिले पनि, होइन? जुन तपाईँको एयरपोर्टमा जुन हामीले राजा पोखराबाट आउँदाखेरिको जुन हामीले समूह देख्यौँ, ठुलो एउटा जनसमूह देख्यौँ नि, त्यहाँ जनसमूह देख्यौँ, त्यसबाट तपाईँको अहिले राजनीतिक दल पनि अत्याए, किनकि जनताले के भन्छ झस्के, आत्तिए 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 आत्तिएपछि र जनताले अनुहार खोजिरहेछन् कि जनताले अनुहार खोज्दै जाने क्रममा मलाई के लाग्छ भनेपछि जुन राजाको या राजतन्त्रको कुरा जुन दबेर बसेको थियो नि त्यो अहिले खुलेर आयो, त्यो कुरा खुलेर आयो।
झस्किए भनौँ न, आत्तिए।
र योभन्दा पहिला तपाईँले हेर्नुभएको थियो होला, राजतन्त्रको कुरा कहीँ सोसियल मिडियामा गऱ्यो भने फेरि म फेरि राजतन्त्रको प्रमोट गर्नु पनि खोजेको होइन, विरोधी पनि होइन, फेरि म विरोधी पनि होइन, समर्थक पनि होइन, होइन?
समर्थक पनि होइन, कट्टर विरोधी पनि होइन, होइन। सामाजिक परिवेशमा भएको घटनाक्रमलाई समालोचना गरेको न।
भएको घटनालाई समालोचना मात्रै गरेको होइन। त्यसले गर्दा कस्तो भइदियो भने तपाईँको यो इस्यु सर्फेसमा बाहिर आइदिएको हो, होइन? र अनुहार खोज्दै जाने क्रममा जनता लागेका छन्। र अस्ति पनि के भइदियो भनेपछि, किनकि तपाईँलाई थाहा होला यो पोखराबाट फर्केपछि पनि समस्या कस्तो भइदियो भनेपछि राप्रपाले आफ्नो मान्छे सोच्ने, दुर्गाजीले आफ्नो मान्छे सोच्ने, पुरानो पञ्चले फेरि पञ्चको रेली हो कि जस्तो सोच्ने, तर सबैले के बिर्स्यो भने त्यहाँ जम्मा भएको करिब 70-80% युवाहरू थिए कि जसले राजतन्त्र देखेका पनि छैनन्, जसलाई के भन्छ पञ्चायत के हो त्यो पनि थाहा छैन, ती गएका छन्, होइन? यो जम्मै मिसक्यालकुलेसन उनीहरूबाट भयो एकतिर, होइन? र अर्कोतिर सरकारबाट के हो भने सरकार त्यो दिनदेखि त्रसित छ राजाको नामबाट र इभन तपाईँको राप्रपाको छ नि, किनकि मैले देखिरहेको छु संसदमा अहिले राप्रपा, किनकि बोल्न पाउने तपाईँले संवैधानिक अधिकार छ नि त, विचार राख्नु तपाईँले संवैधानिक अधिकार हो कि त्यो व्यवस्था तपाईँले चित्त बुझ्ला नबुझ्ला, अमेरिका जस्तो ठाउँमा तपाईँको व्यवस्थामाथि डिबेट हुन्छ, होइन? युरोपियन तपाईँको देशहरूमा त व्यवस्थामाथि तपाईँको डिबेटहरू भइरहेछ भनेपछि राष्ट्र तेस्रो यो चौथो पाँचौँ तहको यो पार्टी तपाईँको संसदमा पुगिरहेको छ भनेपछि उसले त्यही म्यान्डेट बोकेर गएको हो नि त। मलाई लाग्दैन यो त्यही म्यान्डेट लिएर गएको, संसदभित्र त्यही म्यान्डेट लिएर गएको, उनीहरूले त्यो बहस गर्छन् भनेपछि त्यो बहसलाई म अन्यथा रूपमा लिँदैन म त।
जनतामा त्यही म्यान्डेट लिएर गएको। अब यो मोमेन्ट चाहिँ अलिकता राइज भएर जाने सम्भावना देख्नुहुन्छ कि राजावादीहरूको मोमेन्ट कि यत्तिकै दबिएर जाने सम्भावना देख्नु?
होइन, मैले होइन दबला जस्तो मलाई चाहिँ लागिरहेको छैन यो मुभमेन्टको, किनकि तपाईँ कति कुराहरू के हुन्छ हामीले छेउछाउ पनि हेर्नुपर्ने हुन्छ कि, किनकि इन्टरनेसनल मिडियाहरू हेर्नुहोस्, इभन इन्डिया नेपाली मिडियामा त कति यो न्युज दबाइयो पनि होइन, तर इन्डियन मिडियामा तपाईँको छरपष्ट भएको छ कि यो इस्यु कुरा छरपष्ट भएको छ नि। र कता कता अब राजाको इस्यु नभए तापनि हिन्दूवादीको इस्यु त हाम्रो उत्तर यो दक्षिणतिर त एकदम चर्को रूपमा आइरहेछ नि त। त्यो कुरा फेरि नेपालसँग जोडिएको छ, पब्लिक सेन्टिमेन्टसँग जोडिएको छ।
पब्लिक सेन्टिमेन्टसँग जोडिएको कुरा।
किनकि अब मलाई त एउटा राम्रो कुरा के छ भनेपछि म फेरि इन्डियामा पढेको हो कि, स्कुल पनि इन्डियामा हो, मेरो कलेज पनि इन्डियामा हो, मेरो यहाँ साथीहरू छैनन्। यहाँ साथी भनेका पुलिसमा आएपछिका साथीहरू जति छन् नि त। मेरा त्यो स्कुलका त्यो कट्टु लगाएर हिँड्ने या जे कुरा पनि गर्ने खालको साथीहरू इन्डियामा छन् कि, उनीहरूबाट थाहा हुन्छ सेन्टिमेन्टहरू, इन्डियाको सेन्टिमेन्ट, नेपालको सेन्टिमेन्ट
भारतीय बीबीसी मिडिया नै जो बायस भएर बोल्दैन भनेर भनिन्छ होइन, त गोदी मिडियाको क्याटेगोरीमा त पर्दैन बीबीसी मिडिया होइन, भारतको सत्ता र शक्तिको पेनिट्रेसनमा बोल्ने मिडिया अन्तर्गत पर्दैन त्यो होइन।
हो छैन। त्यो भयो। इभन तपाईँले
उसले पनि गरेको प्रक्षेपणमा जनतामा व्यापक असन्तुष्टि चाहिँ देखियो।
हो त्यो असन्तुष्टिमा यो विचार चाहिँ सर्फेस भएको विचार मात्रै होइन कि मलाई के लाग्छ अनुहार खोजिरहेछन् कि। फेरि यहाँ एउटा कुरा के आइरहेछ भनेपछि राजनीतिज्ञहरू बाहिरबाट सञ्चालित छन् या बाहिरबाट कुर्सीमा राखिन्छ भन्ने कुरा आइरहेछ नि। तब जस्तै बाबुरामजी हिजो आउनुभयो, योभन्दा पहिला परराष्ट्रमन्त्री बाहिर जानुभयो। हाम्रो देशमा आएको ज्वरोलाई तपाईँ छिमेकमा गएर थर्मामिटर बोकेर जाने हो भन्नुहोस् त। तपाईँ इन्डिया यहाँको व्यवस्थाबाट सन्तुष्ट छ भन्न उहाँले जुन दुईटैबाट जुन बाहिर कुरा आयो नि, यसको अर्थ त के भनेपछि विरोधी त जनता देखिए कि
भनेको परराष्ट्र मन्त्री आरजु राणाले पनि भारत भ्रमण पछाडि अथवा थाइल्यान्ड भ्रमण पछाडि नेपाल आइसके पछाडि भारत चाहिँ विशेष गरी व्यवस्था परिवर्तनको पक्षमा छैन भन्ने अभिव्यक्ति दिनुभयो।
भारत र बाबुरामजीले पनि त्यो बोल्नुभयो
हिजो मात्रै बाबुराम भट्टराईले राजनाथ सिंहहरूसँग भेटघाट गरेर उच्चस्तरीय भेटघाट पछाडि एयरपोर्टमा आइसकेपछि त्यही भन्नुभयो, व्यवस्था परिवर्तनको पक्षमा भारत छैन भनेर भन्नुभयो।
हो, मैले मेरो भने त्यही हो, भारत छैन भन्नुहोस् त। यसको मतलब के हो?
यसले के सन्देश दिन्छ?
यसले होइन नेताको मनस्थिति कमजोर देखियो कि कस्तो देखियो भनेपछि भारत पक्षमा छ, विपक्षमा को छौँ भनेपछि हामी नेपालीहरू विपक्षमा छौँ, दुश्मन त हामी नेपालीहरू भयो नि त।
नेताहरूको बुझाइ के हो भन्नुहोस् त ल।
त्यसैले मैले तपाईँले के भन्यो भनेपछि ज्वरो यहाँ आइरहेछ तर थर्मामिटर बोकेर दक्षिणतिर कुदिराख्नु भएको छ, दक्षिण भारतमा त्यहाँ गएर तपाईँको थर्मामिटरले नाप्ने काम चाहिँ भारततिर भइरहेछ, जुन कि गलत हो।
दक्षिणतिर भारततिर कुदिरहेका छन् नेता।
मैले भने नि तपाईँको यी विचारहरू भए, राजनीतिक कुराहरू होला र सर्भिस डेलिभरी लगायतका जुन हामीले यो कुरा गऱ्यौँ नि, जनता चरम असन्तुष्टिमा छन् कि। यो कुरा मैले राजनीतिकहरूले बुझ्न चाहेका छैनन् कि या जानी जानी बुझेर नबुझेका हुन् कि, मैले यो कुरा चाहिँ बुझ्न सकिरहेको छैन फेरि।
अब जुन रूपमा यो सरकार ढल्छ, यसले नीति तथा कार्यक्रम पनि ल्याउँदैन भनेर एक कोणबाट व्याख्या अहिले पनि गरिरहेका छन् होइन, बजेटै आउँदैन यो सरकारले भनेर अर्का थरीले भनि पनि रहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पनि देखिन्छ यो सरकारमाथि र आन्तरिक रूपमा यो सरकारले सर्भिस डेलिभरीका कुरा, सुशासनका कुरा त परै जाओस्, व्यापक महँगी, बढ्दो बेरोजगारी, भ्रष्टाचार, यी तमाम कुराहरूले गर्दा सरकार आलोचित बन्दै गएको पनि देखिन्छ।
हो
तपाईँ चाहिँ सरकार ढल्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, अहिले तत्काल चाहिँ म भन्न सक्दिनँ यो फेरि पोलिटिकल हाम्रो यहाँ के छ भनेपछि नेपालमा जहिले पनि तपाईँले हेर्नुभयो होला कुनै पनि ठुलो कुरा हतारमा हुन्छ। यहाँ महिनौ काम एउटा हुन्छ, लास्टमा तपाईँको सरकार ढल्ने, सरकार बन्ने, संविधान भन्नुहोस् त, संविधानको लागि करिब करिब खरबको हिसाबले खर्च भएको छ, तर संविधान रातारात कहाँबाट आयो कहाँबाट बन्यो कसैलाई थाहा छैन।
खर्च भएको छ।
हाम्रो यहाँ के छ, जे पनि लास्ट our हुने गरेको छ कि, त्यसले गर्दा मलाई थाहा छैन अहिले सरकार बन्छ कि ढल्छ कि। तर बाहिरको हल्ला के छ भने चाहिँ अहिले ढल्यो तैँले ढल्यो होइन, फेरि यहाँ त्यो काहीँ न काहीँ के भइरहेछ कहाँ तपाईँ देख्न सक्नुहुन्छ भनेपछि हल्ला हुन साथ जो अहिले 84का दुईजना हुनुहुन्छ नि, चाहे त्यो राति होला दिउँसो होला, 10चोटि भेटेर जुन गइराख्नु भएको छ, भेटघाटले के देखाउँछ भनेपछि तपाईँमा काहीँ न काहीँ डर छ, तपाईँले आफूमाथि आत्मविश्वास छैन भन्ने कुरा त्यसबाट पनि देखाउँछ। त्यसले गर्दाखेरि पनि अनुमान हो कि फेरि अर्को त्यो एउटा राम्रो के पक्ष के देखिरहेको छु मैले भनेपछि पार्टीभित्र निरङ्कुशताको जुन हामीहरू कुरा गर्छौँ नि एकदमै बढी थियो, त्यसको विरोध अहिले भइरहेछ कि।
जुन नेता छन्, नेताको अहिले जुन विरोध भइरहेछ नि, जुनलाई जनताले मन पराइरहेको छैनन् र जनताको कुरा पनि काहीँ न काहीँ संसदमा पनि मैले देखिरहेको छु बोकेर हिँडेको, र इभन जो युवा नेताहरू छन् नि तिनले पनि त्यो क्यारी गरेको देखिरहेको छु, चाहे त्यो एमालेमा होला, चाहे त्यो कङ्ग्रेसमा होला, र इभन माओवादीभित्र पनि तपाईँको अलिकति फरक विचार र फरक उसको पनि कुराहरू आउन थालेकोले अब सरकारको मलाई फेरि राजनीतिको बारे त्यो थाहा छ नि, क्यालकुलेसन्सहरू हुन्छ नि त, तर काहीँ न काहीँ तपाईँको सरकार डराएको हेर्दाखेरि लामो जाँदैन कि भन्ने जुन एउटा अनुमान छ नि, खुट्टा हल्लेको।
सरकारको खुट्टा हल्लिन थालेको हो कि?
र फेरि यहाँ के छ भने तपाईँको हल्का एक्टिभिटीबाट पनि थाहा हुन्छ कि सरकारको हल्ला हुनसाथ के हुन्छ, हाम्रो दक्षिणतिरको जुन दौडभाग, यताको दौडभाग उता, उताको दौडभाग यता, फेरि अब हेर्नु होला बिचमा यो मिलाउनलाई हो कि यो ढाल्नलाई हो, फेरि अब जुन दौडभाग भइरहेको छ नि त्यो पनि एउटा इन्डिकेटर हो भन्छु म त। त्यसले गर्दा सुरक्षित छ जस्तो मैले चाहिँ फिल गरिरहेको छैन। यो मुभमेन्टहरू र जुन विचारहरू हेर्दाखेरि सुरक्षित उहाँहरू हुनुहुन्न जस्तो लाग्छ मलाई।
अब एउटा कङ्ग्रेसभित्रको फ्याक्टर भनेको कङ्ग्रेसभित्र जहिले पनि सरकार ढलाउने विषयमा एउटा अर्को तब्काले काम गर्छ, किन कङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा सरकारमै रहेर सरकारको विरोध गर्ने परिपाटी पनि छ, त्यो अहिले झाँगिएर गएको छ।
हो
अहिले हेर्नुभयो भने डाक्टर शेखर कोइरालादेखि लिएर गगन थापादेखि लिएर विभिन्न नेताहरू, पूर्णबहादुर खड्का यावत नेताहरू, त्यो कारणले गर्दा सरकार ढल्छ कि भन्ने सम्भावना बलियो भएर गयो भनेर पनि भन्छन्। तपाईँ त कङ्ग्रेसको आन्तरिक राजनीतिलाई बुझेको पनि मान्छे, के देख्नुहुन्छ?
होइन, हो होइन, म त्यति बुझ्दैन, मैले कङ्ग्रेसको राजनीति बुझ्दैन म त्यतिको। हुन त डाक्टर कोइरालासँग म मेरो राम्रो चिनचान छ कि, डाक्टर कोइराला चिन्छु, गगन थापादेखि लिएर धेरै नेताहरूलाई चिनचान छ मेरो, पर्सनली चिन्छु पनि, भेटघाट भएको छ।
हो हो, यी एक्टिभिटीलाई त नजिकबाट हेर्नु भएको छ नि त।
हो, अब हामीले त हेर्ने बाहिरबाट हो होइन, बाहिरबाट हेर्दाखेरि पनि के छ भनेपछि उहाँहरूले यसबाट चल्दैन। जुन अहिलेको जुन चलाइ छ नि, यो चलाइ के हो भनेपछि तपाईँको नर्मल चलाइ हो छैन कि अहिलेको जुन सत्ता जबरजस्ती चलाउनु जुन खोजिरहेको छ नर्मल चलाइ होइन
जस्तो गगन थापाले भन्नुभयो प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो।
हो।
अब त्यसको प्रतिकारमा प्रधानमन्त्रीले फेरि दिनुभयो। प्रधानमन्त्रीले दिनदिन भनिरहनु भएको छ यो सरकार ढल्दैन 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 भनिरहनु भएको छ। यदि नढल्ने नै हो भने किन दिनदिनै चाहिँ भन्नुपर्ने आवश्यकता छ भने आम जनमानसको बुझाइ के ल, कृपया मेरो पनि त्यही बुझाइ ल,
किन भन्नु पर्यो? होइन, त्यही मैले हो होइन हो त्यही हो, त्यही हो। तपाईँ एउटा के हुन्छ भनेपछि होइन त्यही हो, तपाईँले जुन भन्नुभयो मैले अघि भनेको पनि त्यही हो कि जब तपाईँ इन्सिक्योर हुनुहुन्छ तपाईँ बढी डराउनुहुन्छ कि, र तपाईँको डर तपाईँको मुखबाट निस्किरहेको छ।
तपाईँको चाहिँ बुझाइ के छ?
त्यसैले मैले भने इन्डिकेटर्सहरू यिनीहरू हुन् कि, एकतिर त्यो भयो र अर्कोतिर के हो भने चाहिँ जनताको असन्तुष्टिलाई मलाई के लाग्छ जुन कङ्ग्रेसको जुन तपाईँले अर्को फ्याक्टर भन्नुभयो नि उहाँले बुझिराख्नु भएको छ। किनकि डाक्टर शेखर तपाईँले हेर्नु भएको छ नि त, डाक्टर शेखर ओपनली बोलिराख्नु भएको छ। किन माओवादी भित्र पनि त यो एमाले भित्र पनि तपाईँले देख्नुभयो भने किताकाट त भइरहेको छ नि त अहिले, किताकाट त करिब करिब क्लियरली किताकाट हुन थाल्यो नि त।
अहिले त एमालेकै नेताहरू हिजो ओलीको पक्षमा एकदमै पक्ष पोषण गरेर बोल्ने नेताहरू पनि अहिले बोल्न छाडिसके।
बोल्न छाडे, बोल्न छाडे। यहाँ अवस्था कस्तो आइदियो भने हो
सीमित ओलीका दुई चारजना फिरङ्गीहरू मात्रै, वरिपरिका फिरङ्गी भन्दा पनि वरिपरिका पात्रहरू बोलिरहेका छन्, नै भने एमाले सिङ्गो पार्टी बोल्न छाडिसकेको छ।
होइन पक्षमा या होइन यहाँ समस्या पनि छ कि अहिले जनता पनि कस्तो भएको छ भने अहिले तपाईँले कङ्ग्रेसको सभापति या एमालेको जुन अध्यक्ष हुनुहुन्छ उहाँको पक्षमा तपाईँले राम्रै कुरा गर्नुहोस्, उहाँको पक्ष देखिने कि राम्रै कुरा पनि गर्नुहोस् न, तपाईँ देशलाई फाइदा हुने कुरा पनि गर्नुहोस्, तपाईँले के भन्छ सोसियल मिडियाले या पब्लिकले तपाईँले बस्न दिँदैनन् कि। किनकि अस्तिको भर्खर इक्जाम्पल हेर्नुहोस् न, अहिलेसम्म तपाईँको जुन हाम्रो उपमेयर हुनुहुन्थ्यो नि काठमाडौँको, हो उहाँको राम्रै गइरहेको थियो नि त, के उहाँले पक्षमा बोलिदिनु भयो, अर्को दिनदेखि पुरा नेपाल खन्डेको छ उहाँमाथि।
दिँदैन। सुनिता डङ्गोल।
के यो के हो भनेपछि यो अविश्वास हो कि
त्योभन्दा अगाडि सुनिता डङ्गोललाई पोजिटिभ रूपमा लिन्थ्यो त्यो।
पोजिटिभली अहिले पनि नराम्रो बोलेको होइन नि उहाँले, नराम्रो नबोलेको होला। अहिले तपाईँले यी जुन माथिका जुन जसबाट पब्लिक चिडेका छन् नि उहाँ विरुद्ध उहाँको फोरममा या उहाँको पक्षमा तपाईँले के लेखेर हेर्नुहोस् त, तपाईँले तर गाली खानुपर्ने हुन्छ कि, गाली खानुपर्ने हुन्छ।
अथाह गाली खानु पर्ने।
अहिले अवस्था त्यो छ, अविश्वास मैले भने जनताको असन्तुष्टि हो कि यो कुरा चाहिँ हामीले
स्टन्ट गरेर देश बन्छ भनेर उहाँले भनिदिनु भयो। अहिले विभिन्न किसिमका ट्रोलहरू बनिरहेका छन्, उहाँमाथि ठुलो आक्रमण छ सोसियल मिडियामा।
हो हो त्यसले गर्दा अहिले किनकि सोसियल मिडियामा तपाईँ बोल्दाखेरि तपाईँ लेख्दाखेरि बडा विचार गर्नुपर्ने अवस्था छ कि अहिले, किनकि उहाँहरूको पक्षमा तपाईँ बोल्नुभयो, तपाईँ लखेटाइमा पर्नुभयो फेरि
अहिले अब तिनकुने घटनाबाट पक्राउ परेका तीनजना मुख्य पात्रहरू धवल शमशेर राणा, रविन्द्र मिश्र र दुर्गा प्रसाई मध्ये धवल शमशेर राणालाई छोडिरहँदा दुर्गा र रविन्द्रमाथि राजनीतिक प्रतिशोध भयो भनेर पनि भनिरहेका छन्। यो राजनीतिक मुद्दा हो, उनीहरूलाई किन दुःख दिएको भनेर अहिले एउटा वृत्तले भन्न थालेको छ, मुख फोरेको छ।
हो।
तपाईँलाई चाहिँ के लाग्छ?
होइन एउटा कुरा हामीले बुझ्नुपर्छ कि किनकि मैले तपाईँलाई अघि पनि भने र मैले यो 15 गतेपछि मैले निरन्तर रूपमा भन्दै आएको छु कि जुन अस्तिको कार्यक्रम हो त्यो कार्यक्रम भनेको राजनीतिक कार्यक्रम हो कि आपराधिक कार्यक्रम होइन। जुन 15 गते भयो त्यो आपराधिक कार्यक्रम होइन। त्यहाँ केही आपराधिक कृत्यहरू भएको होला नि, त्यसको जिम्मेवारी के छ भने जसले तपाईँको कार्यक्रमको जिम्मा लिन्छ नि उसले त्यो जिम्मेवारी पनि लिनुपर्ने हुन्छ होइन। अब जुन किसिमको तपाईँको उहाँहरूलाई लगाइएको छ नि, किन हो जुन यो के
स्याङ्सन लगाइएको छ भनौँ न, अपराधीको चाहिँ बिल्ला भिराइएको छ।
बिल्ला भिराएको जस्तो तपाईँको, जस्तै मैले पहिलादेखि भन्दै आएको, अहिले मात्रै होइन कि रविजीको हकमा पनि जुन यो सङ्गठित अपराध लगाइयो नि, किनकि सङ्गठित अपराध तपाईँको हो के त, तीनजना हुँदैमा सङ्गठित अपराध हुन्छ। सङ्गठित अपराध ऐन आयो, सङ्गठित अपराध जुन विचार आयो त्यसको अर्कै नोसन छ कि त्यो त के हो भनेपछि सङ्गठित रूपमा गर्ने अपराधको जुन यो जुन माफियाहरू भन्छ नि, इटालियन माफिया भयो, इटालियन माफियाहरूको जुन अमेरिकासँग फैलिएर जुन यिनीहरू सङ्गठित रूपमा क्राइम गर्न थाले त्यसलाई नियन्त्रण गर्न लिएर आएको हो।
हो हो।
यहाँ त नेपालमा किनकि नेपालको सङ्गठित अपराध ऐन होला, इभन तपाईँको जुन मनी लन्ड्रिङ एक्ट छ नि त्यस दुइटैमा रिजर्भेसन छ कि, किनकि मनी लन्ड्रिङले मनी लन्ड्रिङको नोसन क्यारी गरेको छैन र सङ्गठित अपराधले सङ्गठित अपराधको नोसन क्यारी गरेको छैन कि। अब जस्तो तपाईँ तीनजना मिलेर व्यापार गर्नुहुन्छ भनेपछि भोलि तपाईँले समात्यो भने तपाईँहरूलाई सङ्गठित अपराध लगाउन मिल्छ, ऐनले त दिइहाल्छ फेरि। जस्तै यसमा पनि यो सङ्गठित अपराधले क्यारी गर्दैन भन्छु म अहिले पनि, जुन उहाँले सङ्गठित अपराध लगाएको छ, इभन रविजीको हकमा पनि म के भन्छु भनेपछि त्यो पनि सङ्गठित अपराध हो जस्तो मलाई लाग्दैन कि। जुन सङ्गठित अपराधको जुन नोसन त्यहाँ पनि क्यारी गर्दैन, यहाँ पनि क्यारी गर्दैन होइन। त्यसले गर्दा के हो भनेपछि अब राजनीतिक केही ऊ पनि छ कि, किनकि सरकारले त घोषणा गरिसक्यो नि त, यो विचार भनेको तपाईँको अपराधी विचार हो टाइपको हो त, गणतन्त्र समर्थक दलहरूले त भनेका पनि छन् होइन। र त्यो कुरा सुरुमा भने तापनि अहिले उनीहरूले भनेको कुरालाई काहीँ न काहीँ तपाईँको अहिले फेरि त्यो कुरा दबेको छ नि त, फेरि अर्को पक्षले अरूहरूले फेरि जनताले फेरि त्यो पक्ष त्यो कुरा विचारले दाबे पनि त्यसलाई होइन। त्यसले गर्दाखेरि के हो भनेपछि
अब रूपन्देही अदालतको विषय त अहिले जसले जाहेरी दिएको भन्ने उसले नै मैले जाहेरी दिएको होइन भनेर वक्तव्य निकालिरहेको छ।
होइन, भोलि त यो वक्तव्य दिनु भनेको ठुलो कुरा होइन। अल्टिमेटली के हो भनेपछि तपाईँले जाहेरी दिँदाखेरि अब भोलि दिन त अदालतले त्यो टेस्टिफाई त गर्छ नि त। त्यो कुरा भनेको के हो भनेपछि तपाईँ हाम्रो यहाँ फेरि समस्या के भइदियो भनेपछि हरेक कुरा सोसियल मिडियामा गर्न थाल्यो कि यो कुरा भनेको के हो भनेपछि भोलि दिन अदालतमा टेस्टिफाई हुने कुराहरू हो कि। त्यो कुरा यदि उहाँलाई गर्नु थियो भनेपछि कमसेकम अदालतमा निवेदन दिनुपर्छ नि त। ती कानुनी प्रक्रियाको कुराहरू हुन्, त्यो भोलिको दिन देखेला त्यो सही हो कि होइन, भोलिको दिन प्रभावित हुने कुराहरू हुन् तिनीहरू।
अब बन्दी प्रत्यक्षीकरणको रिट पनि छ सर्वोच्चमा, त्यसले कारण देखाउ आदेश जारी पनि गरिसकेको छ। खैर अब अदालती पाटो, छानबिनको प्रक्रिया, अदालतले देख्ने कानुनको विषय त्यो एउटा फरक पाटो रहला, तर छुट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ हजुर?
अहिले म भन्न सक्दैन, यो कम्प्लिटली न्याय निरूपणको पाटोमा चाहिँ हामीहरू बाहिर आएर अनुसन्धानको बारेमा जुन बहस गर्ने या अदालतले यस्तो निर्णय गर्ला भन्ने जुन हामीहरू कुरा गर्छौँ नि, त्यो कम्प्लिटली अदालतलाई छोडिदिनु पर्छ क्या हामीहरू। किन तपाईँले अहिले पनि चित्त बुझेन भनेपछि पनि रिभ्यूको बाटो पनि त ओपन छ नि त, त्यो पछि रिभ्यू पनि गर्न सक्नुहुन्छ तपाईँ होइन। त्यसले गर्दा के छ भनेपछि अदालतले निर्णय के गर्छ, कस्तो निर्णय गर्छ होइन, त्यो अदालतमै छोड्नु किन पर्छ भनेपछि तपाईँलाई थाहा छ नि त, पोखरामा रविलाई छोड्दाखेरि यही रासोपा पार्टी हो, त्यो निर्णयलाई उनीहरूले समर्थन पनि गरेका थिए होइन।
हो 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 हो,
र अहिलेको यदि सर के भन्छ पुनरावेदनबाट यदि जुन मात्र उच्च अदालतबाट जुन फैसला भयो त्यसलाई पनि मान्नु पर्यो।
उच्च अदालतबाट।
र अल्टिमेटली के हो भने बाटो त ओपन छ नि त, यो सर्वोच्चले भोलिको दिन के फैसला गर्छ त्यो फैसला तपाईँले मान्नै पर्छ कि, त्यो मान्नै पर्छ, हामीहरूले मान्नै पर्छ त्यो फैसला।
भनेपछि जे फैसला गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी र इभन रवि लामिछानेको भाग्य र भविष्यको फैसला सर्वोच्चले गर्दैछ।
होइन, सर्वोच्चले गर्छ। किन एउटा चिज हामीले विश्वास पनि गर्नुपर्छ कि तपाईँले अब हेर्नुभयो कि हेर्नु भएन मलाई थाहा भएन, यो बिचमा तपाईँको सरकारी संस्थाहरूको बारेमा अध्ययन पनि भएको छ कि स्वतन्त्र निकायले गरेको छ, त्यसको कहाँ हेर्न सकिन्छ, उकालोले त्यो क्यारी गरेको छ कि त्यो अध्ययनलाई उकालोले गर्दाखेरि अहिले दुईवटा निकायलाई जति हामी गाली गरौँ, यो प्रहरी र जुन अदालतको तपाईँको विश्वसनीयता बढेको देखिन्छ कि त्यो मैले भनेको होइन, त्यो अध्ययनले देखाएको, स्वतन्त्र निकायले गरेको अध्ययन हो कि दुईवटा निकायको चाहिँ बढेको छ। त्यसले गर्दा के छ भनेपछि हो अदालतमा धेरै प्रश्नहरू पहिला थिए, तर अहिले आएर के भयो विश्वसनीयता बढाएको छ कि त्यो। अब अदालतमाथि तपाईँ विश्वास गर्नुहुन्न भने कसलाई विश्वास गर्ने भन्नुहोस् त? अदालतलाई त विश्वास गर्नु पऱ्यो नि त, विश्वास गर्नुपर्छ, हामीहरूले विश्वास पनि गर्नुपर्छ फेरि।
हो, एउटा अलिकति हाइपोथेटिकल प्रश्न जस्तो पनि, अहिले अब पुराना राजनीतिक दलहरूप्रति ठुलो वितृष्णा छ जनताको, एमाले काङ्ग्रेस किन्छ आफ्नो पुरानो साखलाई, र रासोपा अब नेतृत्व विहीन जस्तै बनेको छ अहिले होइन, अब आफ्नो नेतृत्व नै हिरासतमा पूर्वपक्षको लागि थुनामा परेपछि अब 2 वर्ष चुनाव आउन रहिरहँदा नयाँ शक्तिहरू कसरी उभारमा आउला, कर्म घुमिरहला, के छ, के अनुमान लगाउनु भएको छ कृपया के सोच्नु भएको छ भन्नुहोस् त।
हजुर हो, होइन, मलाई त यो नेपाल हाम्रो जुन नेपालीहरू जुन मानसिकता छ नि, यो हामीहरू चाहिँ अहिले पनि चेतेको जस्तो लाग्दैन मलाई के।
हजुर।
एकतिर हामी चेतेको लाग्दैन, अर्कोतिर समस्या कस्तो भइदियो भनेपछि जुन अभियानलाई टेकेर जुन पार्टीहरू आएका छन् ती पार्टी पनि कस्ता भइदियो, पार्टीको स्वरूप लिनै पाएको छैन कि।
अह
त्यो चाहे इभन रासोपा होला, या इभन हाम्रो के भन्छ रेशमको पार्टी होला, र इभन हाम्रो के भन्छ सीके राउजीको पार्टी होला, त्यहाँ त के भइदियो भने चाहिँ व्यक्ति हट्यो भने त्यो पार्टी नै सर्भाइभ गर्दैन कि अभियानबाट आएकाहरू।
अह अह अह
त्यो कुरा चाहिँ रियलाइज गर्नुपर्ने। मैले 1-1.5 वर्ष भयो मैले भन्दै आएको कुरा, रासोपाले रविजीको जुन यो अनुसन्धानको कुरा छ नि त्यसबाट आफूलाई अलग गर्नुपर्छ मेरो भनाइ थियो कि पहिलादेखि नै।
अह अह अह
भोलि रविजीको हकमा के हो भनेपछि भोलि अदालतले के निर्णय गर्छ त्यो पर्खिनै पर्छ हामीहरूले। र बिचमा के भइदियो भने चाहिँ रविजीको त्यो इस्युलाई उनीहरूले पार्टीमा छिराइदिए र अहिले आएर रासोपाले त्यो रियलाइज गरे जस्तो मैले फिल गरिरहेको छु कि अहिले त रासोपाभित्र पनि डिबेट भइरहेछ नि त, होइन, डिबेट भइरहेछ।
निश्चय पनि। अह अह
अब हामी नेपाली यसले गर्दा कस्तो भइदियो, जुन तिनवटा पार्टीको मैले कुरा गरेँ नि, जनतामा काहीँ न काहीँ असन्तुष्टि देखिरहेको छु मैले कि, किनकि 23-24वटा सिट एउटा ल्याएको छ, अर्कोले सिट लिएर आएको छ, अर्कोले सिट लिएर आएको छ।
अह
यो के हो भने चाहिँ जनताले अल्टरनेट त खोजेका देखे नि त, तर जुन अल्टरनेट खोजे
जनता परिवर्तनको पक्षमा छ भन्ने देखायो।
देखायो, तर के भयो तिनीहरूले त्यो नोसन चाहिँ क्यारी गरिदिएनन् कि। त्यो नोसन क्यारी नगरेपछि के हुन्छ भनेपछि भोलिको दिन अल्टरनेट पार्टीमाथि जनताहरूको विश्वास रहँदैन, फेरि भोट
भनेको यहाँको यसको आशय भनेको समग्र रूपमा 3 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी भनौँ न, विशेष गरी डेमोक्रेटिक आइडियोलोजी समाजमा लिएर गएर मत मागेर आएको पार्टी, उसले राजनीतिक मुद्दा, सामाजिक मुद्दा, जनजीविकाका सवाललाई जसरी क्यारी गर्नु पर्थ्यो संसददेखि सडकसम्म भनौँ, त्यो चाहिँ गर्न सकेन भन्ने हो।
हो हो बिल्कुलै गरेन, बिल्कुलै गरेन, बिल्कुलै गरेन भन्छु म। किन गरेन भनेपछि किनकि मैले पोखरा उहाँहरू आन्दोलन गर्दाखेरि पनि मैले भनेको थिएँ कि पार्टीले गएर के भन्छ न्याय यो अदालतको विरोधमा गर्नै हुनु भनेको थिएँ मैले त्यसलाई। अहिले आएर त्यो डिबेटहरू भइरहेछ त्यहाँ, गर्नै हुन्थेन उहाँहरूले, गल्ती गर्नुभयो कि। एउटा कुरा त्यो। अर्को कुरा संसदमा रासोपा जस्तो रासोपालाई त यति धेरै इस्युजहरू छन्, त्यो इस्युजहरूको बारेमा बोल्दैन यिनीहरू। फेरि व्हाइट बोर्डको बारेमा तपाईँको कहिले संसद ब्लक गरेको देख्नु भएको छ यिनीहरूले? कहिले पनि बवाल गरेको छैन नि। इभन तपाईँको जुन झापाको जग्गा छ नि त गिरिबन्धुको बारे कहिले तपाईँको गरेको देखिए?
गिरिबन्धु टी स्टेट।
केमा गरेको देखियो भनेपछि हाम्रो केसीजीको त्यो जग्गाको बारेमा बवाल गरेको देखियो कि त्यो साधारण जग्गाको जुन इस्यु आएको थियो नि त्यो सही हो होइन मलाई थाहा छैन।
अह अह अह
यस्ता यस्ता इस्युजहरू क्यारी गरिरहेको छन् कि जुन राष्ट्रिय इस्युजहरू छन् नि, जसलाई जनताले चाहिरहेछन्, यो इस्यु संसदमा मजाले आओस् होइन, त्यो इस्युलाई चाहिँ सिरियस
भनेपछि बार तोडेर हात्ती छिरिसक्यो, घरको बार पर्खाल तोडेर, यहाँ चाहिँ बारमुनिबाट कमिलो छिर्यो भन्ने विषयमा बहस चलिरहेछ।
हो हो बिल्कुल यही हो। मैले मेरो अहिले होइन, मैले यो कति भइसकेछ कि एउटा समस्या के हुन्छ, तपाईँ नेपालमा मात्रै होइन इन्डिया पनि हेर्नुहोस् कि जुन अभियानबाट आएका पार्टी हुन्छन् त्यो कहिले पनि पार्टीको स्वरूप लिँदैन कि, किनकि हामी त्यो झाडु पार्टी छ नि इन्डियाको, के हो त्यो हाम्रो केजरीवालजीको पार्टी अहिले पनि के छ भनेपछि त्यो केजरीवालजीको हो, आम आदमी पार्टी केजरीवालको पार्टी हो कि।
हो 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 अरविन्द केजरीवालको आम आदमी पार्टी। ह ह
अब यहाँ पनि कस्तो भयो, रविजीको पार्टी भयो कि, रविजीको पार्टी भयो। जबसम्म तपाईँ रविजीको पार्टीबाट बाहिर जानुहुन्न, यो रासोपालाई रासोपा रूपमा लिनुहुन्न, र इभन तपाईँ हाम्रो रेशमको छ नि त, रेशम त फेरि हाम्रै गाउँको हो नि त, फेरि हाम्रै कैलालीको रेशम होइन, रेशम नै पार्टी, पार्टी रेशम भन्छ नि हामीहरू, जो इन्डियामा भन्थ्यो नि त,
अह अह दम्पति पार्टी पनि भन्न थालेका छन् अहिले त बुढा।
हो त दम्पति पार्टी हो, दम्पति पार्टी हो।
अँ
दम्पति पार्टीबाट तपाईँ बाहिर लिएर जानुहुन्न, या सीके राउतबाट तपाईँ पार्टीलाई बाहिर लिएर जानुहुन्न भनेपछि के हुन्छ भनेपछि जनताले पनि क्लोजली हेरेका छन् कि यो प्राइभेट लिमिटेड त जनताले खोजेको होइन नि त।
अह
र त्यो नहुन साथ के हुन्छ भनेपछि भोलिको दिन त्यसको फाइदा कसले लिन्छन् भनेपछि यी पार्टीहरूले लिन्छन् के, जुन यी पार्टी छ नि पुरानो पार्टीहरू यिनीहरूले फाइदा लिन्छन्।
अह अह
र मलाई भोलिको दिन डर पनि यही छ, फेरि यही पार्टीले फेरि फाइदा नलिउन् भन्ने डर पनि यही छ कि फेरि।
भनेपछि अवस्था चाहिँ के देख्नुहुन्छ भने अरविन्द केजरीवालले नेतृत्व गरेको आम आदमी पार्टी जसरी अरविन्द जेलमा परिसके पछाडि उनीमाथि विभिन्न आरोपहरू लगाइसके पछाडि दिल्लीमा जसरी बढारिनु पर्यो अहिले विधानसभाको निर्वाचनमा, त्यसै गरी रासोपा पनि यहाँ बढारिन सक्ने सम्भावना रहन्छ।
बिल्कुल बिल्कुल
त्यसमा
रासोपा मात्रै होइन अरू पार्टीहरू पनि भन्छु म, यो सानसानो पार्टीहरू जुन आएको छ नि अरू पनि बढाउने हो हो क्लोजली
नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, रेशम चौधरीको सीके राउतका पार्टीहरू पनि बढारिन सक्ने सम्भावना रहन्छ।
हो, उहाँले बुझेका छैन त्यो कुरा, किनकि पब्लिकले त के छ भने पब्लिकले हेर्छ कि, पब्लिकले क्लोजली हेरिरहेको छ नि त। रासोपा भनेको तपाईँको रासोपाका समर्थक भन्दा पनि रासोपाले एउटा क्यालकुलेट उनीहरूले बुझेका छैनन् कि उनले के सोचे भने युवाले मात्रै भोट दियो भन्ने सोचे, उनले के बिर्स्यो भनेपछि जो बुढाहरू छन् नि धेरै त्यसलाई भोट दिने बुढाहरू छन् कि
संसारभरि बसेका चाहिँ छोराछोरीले घर फोन गरेर बुवा आमालाई ल है यो पटक घन्टीमा भोट हाल भनेर आएको भोटको एजम्सन रासोपाले गरेको छैन।
हो त, घन्टीमा भोट देऊ गरेको छैन। र अर्को बालेनले पनि गरेको छैन। बालेनलाई पनि जुन मेजोरिटी धेरै छ जुन भोट दिने मान्छेहरू छन् यिनीहरूलाई ती बुढाखाडा त्यो मेच्योर मान्छेहरूले दिएका छन् कि ती चाहिँ तिनको चाहिँ चित्त दुखेको छ भन्छु म। तिनको चित्त दुखेको छ एकतिर, अर्कोतिर तिनले त्यो रियलाइज गरेका छैन। उनले के सोचेका छन् भनेपछि सोसियल मिडियाको भरमा हामीहरू जितेर आएका जुन भन्ने सोच छ नि त्यो चाहिँ गलत हो कि जनताले अल्टरनेट खोजेका थिए कि। र भोलि दिन तपाईँ जुन हामीले कुरा गऱ्यौँ नि, यदि यिनीहरू संस्थागत भएनन् होइन, यसलाई पार्टीको रूपमा लिएर गएनन् र आफ्नो विचारलाई तपाईँको यिनीहरूले छर्न सकेनन् भनेपछि के हुन्छ भने त्यसको फाइदा त फेरि यिनीहरूले लिन्छ नि त, फेरि पुरानै लिन्छन् फेरि। र फेरि हाम्रो काम के हुन्छ भनेपछि 84 पछि पनि रोएर बस्ने, गाली गरेर बस्ने बाहेक केही पनि हुँदैन फेरि।
अब अहिले जुन रूपमा केपी शर्मा ओलीले एउटा राष्ट्रिय फिगरको रूपमा हेरिन्थ्यो कुनै समय, अब चाहिँ नाकाबन्दी विरुद्ध लडेको, राष्ट्रियताको लागि अडान राखेको नेता, अझ भन्ने हो भने चुच्चे नक्सा समेत बनाएको नेता भनेर देखिन्थ्यो। अहिले चाहिँ ओलीलाई हेर्दा कसरी देख्नुहुन्छ प्रधानमन्त्री ओलीलाई हेर्दा?
होइन, उहाँमा अहिले विचार छ जस्तो मलाई चाहिँ लागिरहेको छैन कि। अब यो मान्छे धेरैलाई चित्त पनि नबुझ्ला होइन, किनकि तपाईँको राष्ट्रियता भन्ने कुरा के हो त्यो त तपाईँको आफ्नो डेफिनेसन, मेरो सबैको आफ्नो आफ्नो डेफिनेसन छ कि हो।
सबैको आफ्नो डेफिनेसन।
सीमा राष्ट्रियता हो कि धर्म राष्ट्रियता हो कि होइन, तपाईँको झन्डा राष्ट्रियता हो कि तपाईँको हाम्रा राष्ट्रिय चिन्ह राष्ट्रियता हो कि गाई हाम्रो राष्ट्रियता हो कि बोर्डर राष्ट्रियता हो कि होइन। तर जुन किसिमले उहाँहरूले जुन गर्नुभयो नि यो के भन्छ चुच्चे नक्सा लगायतको इस्युलाई, त्यो के भइदियो भनेपछि त्यसलाई हल गर्नुभन्दा पनि त्यसलाई आफ्नो स्वार्थमा क्यास गर्न खोज्नुभयो उहाँले, त्यसबाट केही फाइदा पनि भयो उहाँलाई होइन। तर समस्या कस्तो भइदियो भने चाहिँ बल्झेर गयो कि। र एउटा चिज तपाईँ जहिले पनि बुझ्नुहोस् कि यो सीमा सम्बन्धी विवाद हरेक देशको बिचमा हुन्छ, हरेक देशको बिचमा हुन्छ। इन्डिया र बङ्गलादेशको छैन कि, इन्डिया र के भन्छ भुटानको छैन कि, इन्डियासँग म्यानमारको छैन कि, इन्डिया र चाइनाको छैन कि होइन, नेपाल र इन्डियाको छैन कि, नेपाल र चाइनाको छैन कि, सबैको छ कि। तर के हुन्छ भनेपछि यो भनेको नेगोसिएसन वर्षौँ लागेर गर्ने कुराहरू हो। युरोप पनि त्यति समस्याहरू छ नि त युरोपमा पनि होइन। तर हाम्रो के भइदियो भनेपछि यो 2 minute 2 minute Maggi why why भन्छौँ नि हामीहरू, वाइ वाइ पकाएर खानु जस्तो सोचे कि यिनीहरूले होइन। त्यसले गर्दा
19कै दशकमा बर्लिन वाल भत्केको त हो युरोपको प्रसङ्ग पनि।
हो वर्षौँ लाग्छ, कति इस्युहरू वर्षौँ लाग्छ कि तपाईँ अब इन्टरनेसनलाइज गर्ने हो, अब इन्टरनेसनल तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। फेरि नेपालको हाम्रो अवस्था के छ, नेपाल त यस्तो देश हो कि जो ठुला जायन्टको बिचमा दबेर बसेको देश हो कि तपाईँले मान्नुहोस् नमान्नुहोस्, हामीले जति ठुलो कुरा गरे तापनि हामी यिनीहरूको जुन छाया छ त्यो छायाबाट बाहिर निस्किन सजिलो छैन। किनकि नेपालको हामीहरू सोच्छौँ नि हरेक कुरा आइसोलेसनमा हुँदैन कि, चाहे त्यो राष्ट्रिय सुरक्षाको कुराहरू होला, इभन डिप्लोमेसीको कुराहरू होला, जहिले पनि हामीले ट्रायङ्गलमा हेर्नुपर्ने हुन्छ कि। किनकि दुईवटा त हाम्रो छिमेकी छन् जायन्टहरू, अर्को जायन्ट को छ अमेरिका छ। किनकि हाम्रो डिप्लोमेसीदेखि लिएर सुरक्षादेखि लिएर हरेक कुरालाई जुन हामीहरू आइसोलेसनमा गर्न खोज्छौँ नि कहिले पनि हुँदैन। त्यो कुरा चाहिँ हामी बुझौँ जुन त
एउटा प्रसङ्ग नि सर, अब बीपी कोइरालाले कुनै समय भन्नुभएको थियो कि राष्ट्रियता भनेको चाहिँ त्यो चार घेराभित्रको सिमानाभित्रको भूगोल मात्रै होइन, राष्ट्रियता भनेको त जनता हो, एज अ सिटिजन हो राष्ट्रियता भनेको।
होइन त हो हो त। यो मैले भने तपाईँ आफ्नो
जनता बलियो भयो भने राष्ट्रियता आफै बलियो हुन्छ।
जनता हो, अहिले जनता कमजोर छन्, अहिले जनता कमजोर छन्, जनता कमजोर मात्रै होइन कि जनता निरीह पनि छन् कि अहिले जनता निरीह छन्। अवस्था हेरौँ, किनकि मैले हिजो मात्रै एकजना हाम्रो पुलिसकै हाम्रो कसले लेख्नु भएको थियो, मैले हेरेको, एयरपोर्ट जानुभएको रहेछ, ट्याक्सीवालासँग गफ गर्दाखेरि कहाँ 5000 जान्छन् यहाँ, दिनको 15,000 पो गइरहेछ भन्ने कुराहरू गरेँ कि।
आहा आहा
एयरपोर्टको अवस्था हेर्नुहोस् त त्यहाँ। अहिले तपाईँ विदेश जानुहोस्, नेपालीहरू ठोकिन्छन् अहिले विदेशमा।
आहा
एयरपोर्ट कुनै एयरपोर्टको ट्रान्जिटमा जानुहोस्, त्यहाँ नेपालीहरू तपाईँको मारामार हुन्छ नेपालीहरूको भिड, त्यो अवस्था छ कि। यो कुरा चाहिँ मैले भने नि, अब राजनीतिकहरूले जानेका खोजेको जानेका होइनन् कि जाने जाने बुझ्न खोजिरहेको छैनन् कि होइन। अल्टिमेटली के हुन्छ भनेपछि जुन हामीहरू राष्ट्रको कुरा गर्छौँ, सबै नेपाली गइदिएपछि देश बनाउने को भयो? कोही पनि छैन नि त यहाँ, होइन, कोही पनि छैन यहाँ, कोही पनि छैन कि। त्यो कुरा हामीले बुझिरहेको, यो मलाई लाग्छ राजनीतिकहरूले यो कुरा चाहिँ बुझ्न सकिरहेको छैन जस्तो लाग्छ मलाई। यो
अब छोड्दा छोड्दै अन्तिम प्रसङ्ग, अहिले शिक्षक आन्दोलन जसरी चलिरहेको छ, एक महिना हुन लाग्यो, अब आजै एक महिना पुग्छ होला सम्भवतः। यो एक महिनाको बिचमा पनि सरकारले शिक्षकहरूलाई यसरी सडकमा राखिरहेको छ। यो दोष चाहिँ अब शिक्षकहरूका मागका सवाललाई लिएर सरकार पक्षले कतिपय मागहरू सम्बोधन नै गर्न नसकिने स्थिति छ, आर्थिक हिसाबले हेर्ने हो भनेर पनि भनिरहेको छ। दोषी चाहिँ को देख्नुहुन्छ, सरकारी पक्ष दोषी या शिक्षकहरू दोषी?
सरकारी पक्ष दोषी हो, सरकारी पक्षमा पनि बढी दोष कसलाई दिनुपर्छ भने कम्युनिस्टहरूलाई दिनुपर्छ भन्छु। माओवादीको त माओवादी र माओवादीसँग जोडेका तिनवटा शिक्षा मन्त्री लहरै भएको होइनन् भन्नुहोस् त। हाम्रो यहाँ तिनटै भएको हो नि त।
भएका हुन्,
अहिले फेरि तिनकै स्वर ठुलो छ कि माओ के भन्छ शिक्षक आन्दोलनलाई के भन्छ सरकारले हेरेको छैन भने तिनीहरू नै कराइरहेको छन् अहिले। नेपालमा एउटा समस्या के छ भनेपछि कुनै आन्दोलन होस्, कुनै के भन्छ सरकारको विरोध होस्, तुरन्तै टालटुल गर्नको लागि जे पनि सम्झौता जे पनि सही गरिदिने चलन छ कि हाम्रो यहाँ।
गए गरिदिइहाल्ने।
र तपाईँले थाहा होला यो डाक्टर गोविन्द केसीको हकमा पनि हेर्नुहोस् त, डाक्टर गोविन्द केसीसँग गरेका सम्झौताहरू तपाईँले एक ठाउँमा ल्याएर राख्यो भने सरकारले हल गर्न सक्छ सक्दैन, सक्दैन। र शिक्षकको पनि त्यही हो, एउटा शिक्षा मन्त्री आएको छ एउटा एग्रिमेन्ट गरेको छ, अर्को शिक्षा मन्त्री आएको छ अर्को एग्रिमेन्ट गरेको छ, अर्कोले अर्को गरेको छ, अर्कोले गरेको छ। त्यो के भइदियो भनेपछि योभन्दा पहिला गरेका जुन सम्झौता मात्रै होइन कि जुन सरकारले गर्छु भनेको छ नि त, सम्झौता मात्रै होइन, यो त कमिटमेन्ट हो यो त के।
कमिटमेन्ट हो त्यो।
त्यो कमिटमेन्ट पनि अहिलेको सरकारले गर्न सक्ने अवस्था छैन कि। त्यसले गर्दाखेरि यसको जम्मै जिम्मा कसले लिनुपर्छ भनेपछि सत्तामा भएका जुन दलहरू छन् नि उनीहरूले जिम्मा लिनुपर्छ कि यो त।
हस् सर, यहाँसँग समसामयिक विषयमा रहेर छोटो मिठो संवाद गरियो, संवाद गर्ने अवसर दिनुभयो, समय दिनुभयो, यहाँलाई आभार प्रकट गर्छु। धन्यवाद। छोड्छौँ, नमस्कार।
हस्, धन्यवाद। हस्।